जाँदै हुनुहुन्छ दाइ, यतिखेर तपाईँको भतिज पनि इन्ट्री गरिसक्नु भएको छ, बाह्र गाउँ पनि रिलिज हुँदैछ होइन। तपाईँ नेपाल आउँदै गर्दा त्यतिखेर तपाईँ बाह्र गाउँ सुटिङ हुँदाखेरि हजुर यता नेपालमै हुनुहुन्थ्यो र पहिला पहिला स्टार्टिङ पिरियडमा चाहिँ हामीले के देखिरहेका थियौँ भने विराज दाई र तपाईँ प्रायः सँगै सँगै सहकार्य गर्दै हिँडिरहेको पनि देखाएको थियौँ, सँगै फिल्महरूमा देख्थ्यौँ कि।
म
अहिले चाहिँ के हो तपाईँहरू बिचमा अलिकति तपाईँ नेपाल आउनु, विराज दाईले बाह्र गाउँ बनाउनु, उहाँले फेरि तपाईँलाई त्यो फिल्ममा नलिनु होइन, यसलाई कसरी हेर्नुहुन्छ खास?
अभियसली आज जुन इन्डस्ट्रीमा पुष्कर भट्ट, जुन पुष्कर भट्टले नाम पाएको थियो, त्यो सहयोग विराज दाईबाट नै हो 100%। यदि उहाँले मलाई यो लाइनमा ट्र्याकमा ल्याउनु भएको भए अथवा उहाँको साथ नपाएको भए सायद म अन्तै केही हुन्थ्यो होला होइन, म सायद कलाकार नपनि हुन सक्थेँ होला, अथवा त्यो फरकको कुरो। र स्ट्रगल दाईको पनि स्ट्रगल पिरियड र मेरो पनि त्यो टाइममा उहाँको औँली समातेर हिँड्ने एक टाइम थियो। त्यो स्ट्रगल पिरियडमा एक अर्कालाई एक हामीले साथ दिएका हौँ। हाम्रो
तर पछिल्लो समय मान्छेहरूले आरोप लगाए नि तपाईँहरू बिचमा सम्बन्ध चिसिएको हो कि भनेर।
त्यस्तो केही पनि होइन, तर त्यो समय सिचुएसन। अर्को कुरो के भन्न चाहन्छु भनेपछि विराज दाई आफैमा एउटा प्रोफेसनल मान्छे हुन् होइन। उनलाई हुनसक्छ उनीभित्र एउटा के छ भन्नुहुन्छ भने यदि उनलाई चित्त बुझेन भने सायद उहाँको कथामा म फिट थिएन होला होइन, उहाँलाई मेरो एक्टिङप्रति विश्वास थिएन होला, अथवा भनौँ न उहाँ चाहिँ यो चिजमा जहिले पनि प्रोफेसनल हुनुहुन्छ भनेर मैले पहिला पनि एकचोटि एउटा प्रड्युसरले सिनेमा गर्नु पऱ्यो विराजजीलाई लिएर पुष्करजी भनेर भन्नुभयो। अनि मैले विराजजीलाई कुरा गरेँ, एउटा प्रड्युसरले सिनेमा बनाउँछु भनिरहेछ अनि भनेर कुराकानी भयो। विराजजीले स्टोरीहरू सुन्नुभयो होइन, सुन्नु भइसकेपछि अनि पछि गएर प्रोड्युसरको चाहना के थियो भने प्रोड्युसरले मेरो काम हेरिसकेको थियो। काम हेरिसकिसकेपछि पुष्करजीलाई भिलेन, मेन भिलेन पुष्करजी हुन्छ, हिरो तपाईँ भनेपछि विराजजीले इन फ्रन्ट अफ मी कहाँ हुन्छ पुष्कर भट्ट, उसले धान्न सक्दैन, सुनिल थापा लिनुपर्छ, पुष्कर भट्ट हुँदैन। सिधा भनाइको मतलब उहाँ चाहिँ प्रोफेसनलिजमको हिसाबले एकदमै हरेक काममा जहिले पनि खडा हुनुहुन्छ। त्यो भएर सायद अब उहाँलाई उहाँको सिनेमामा मन नभएको होला। तर मेरो शुभकामना छ सिनेमा राम्रो होस्। त्यस्तो उहाँहरू मेरो बिचमा त्यस्तो कुनै किसिमको ऊ छैन।
बाह्र गाउँको टिजर हेर्नुभयो होला सम्भवतः यहाँले, कस्तो लाग्यो दाइ त्यो टिजर?
टिजर हेरेँ, टिजर अब हुन्छ सबैको आफ्नो ऊ हो होइन। जुन टाइपले विराज भट्टजीको कन्सेप्टमा आफ्नो छोरालाई जुन तरिकाले ल्याउने ऊ थियो होइन, त्यो टाइपको मैले चाहिँ त्यति फिल गरेन, वाउ भन्ने चाहिँ भएन।
कि टिजरमा त्यतिसम्म मात्रै ल्याएर चाहिँ पछि गएर ट्रेलरमा चाहिँ ल्याउने हो कि, त्यो पनि त हुनसक्छ होइन?
केही राम्रो सोच्या होला होला त्यो होला, तर टिजर वाउ भन्ने टिजर चाहिँ मैले पाइनँ।
दाइ नमस्कार, आज कता जाँदै हुनुहुन्छ?
नमस्कार सुरजजी,
एयरपोर्टमा हुनुहुन्छ नि यहाँ त?
म आज अचानक फेरि हुन त म केही समय राम्रो बस्छु नेपाल भनेर आएको थिएँ। अचानक मेरो कार्यव्यस्तताले गर्दा अथवा मेरो बिजनेस मा मैले फिजिकली मेरो साइनहरू चाहिने भए हुनाले म पर्ने भए हुनाले अचानक टिकट काटेर आज आइहालेँ र तपाईँले पनि समातिहाल्नु।
हजुर हजुर, भनेपछि अब एक डेढ महिनासम्म चाहिँ अब तपाईँलाई हामीले भेट गर्न नसक्ने भयौँ।
एक डेढ महिना चाहिँ अलिक गाह्रै हुन्छ, किनभने म उता हुन्छु, एक डेढ महिनापछि आउँछु अनि एकदम फुर्सदसँग भेट हुन्छ।
कति महिना बस्नुभयो दाइ यसपालिको छुट्टीमा, भेकेसनमा?
यसपालिको लगभग 5 महिना जति भयो होला। वैशाख ठ्याक्क न्यु इयर मैले नेपालमै मनाएको भनेपछि
न्यु इयर नेपालमै मनाउनु भयो?
एकदमै न्यु इयर नेपालमा मनायो। योपालि धेरै वर्षपछि धेरै रमाइलो घुमियो।
जस्तो यो चोटिको छुट्टीमा चाहिँ नि दाइ फिल्महरू गर्नुभयो कि भएन?
एक त कसो भयो भने 9 वर्ष पश्चात यहाँ आएको सिनेमा क्षेत्रमा पनि 9 वर्ष पश्चात फर्केको भन्न मिल्छ र आफै एउटा सिनेमा बनाउँछु भन्ने सोच बनाएर पनि म आएको, स्क्रिप्ट पनि लेखिरहेछ। र मैले के सोचेको थिएँ भने त्यो बिचमा यदि कुनै राम्रो सिनेमा आउँछ भने म गर्छु भन्ने मनस्थितिले आएको थिएँ। सानो सानो रोलहरू त आए होइन, सानो सानो रोलहरू आए, सिनेमाहरू कुरा भयो।
हजुर हजुर।
तर पनि मेरो एउटा के मान्यता थियो भने मैले 9 वर्षको ग्यापमा फेरि दर्शकमाझ आउँदैछु, दर्शकहरूलाई किन निराश पार्ने गरेर म सिनेमा खेलिहाल्नु, मेरो कमब्याक राम्रो किसिमले होस् र त्यसो टाइपको आयो भने गर्छु भनेर बसिरहेको थिएँ। ती सिनेमाहरूले अलिकता लेट भयो, जुन मेरो कमब्याकको लागि जसरी कि अस्ट्रेलियामा हुने दुईवटा प्रोजेक्ट थिए, एउटा कङ्गारू र अर्को सम्राटजीको कंगारू एउटा सिडनी ब्लुज भन्ने दुईटामा कुरा भएको थियो, तर उहाँहरूको के भिजा प्रोसेसमा टाइम लाग्ने भएर मैले चाहिँ त्यो भ्याइनँ। अनि अहिले अब ममताजीले एउटा स्वामी भन्ने प्रोजेक्ट गर्दै हुनुहुन्छ, अब त्यसको लागि त सायद म फर्किनै हाल्छु, त्यसपछि आफ्नो पनि प्रोजेक्ट गर्छु।
हजुर हजुर।
अब नितान्त सिनेमाको लागि फर्किने हो सर।
अब गइसकेपछि चाहिँ फेरि आउँदाखेरि चाहिँ सधैँको लागि आउनुहुन्छ कि के छ?
अब म त अब त्यहाँ मेरो सब अल फ्यामिली त्यहीँ नै हो, बिजनेस सेटल छ, म पनि त्यहीँको सिटिजन हो होइन। त्यो भए हुनाले अब मेरो एउटा घर भनौँ न अहिलेको लागि त म अब क्यानेडियन सिटिजन र मेरो घर नै उहाँ भन्नु पऱ्यो, यहाँ पनि घर हो, तर अब यहाँ के भयो भने सडन एक टुरिस्ट टाइपको उहाँ भयो हुनाले मैले जाने आउने गरी नै रहनुपर्छ, तर प्रायः जस्तो म नेपालमै हुन्छु।
अहिले पछिल्लो समय छ नि त, अहिले नेपाली सिनेमा क्षेत्रमा चाहिँ अलिकति फरक धारको फिल्महरू आइरहेछ कि। फरक भन्नाले चाहिँ पहिला पहिला बिचमा एकदम लभ स्टोरी आयो होइन, अहिले चाहिँ एक्सन फेरि आउन थालेको छ कि, यसलाई कसरी हेर्नु भएको छ? लगालगै अहिले एक्सन फिल्महरू आइरहेछ नि।
अनि होइन, त्यो त परिवर्तन एकदमै जरुरी नै थियो, आउनु नै पर्ने थियो। किनभने जसरी पहिला यी हाम्रो जसरी 10 वर्ष पहिला, 12 वर्ष पहिला जुन इन्डस्ट्रीमा हामीहरू थियौँ, जसै मैले गरेको भनौँ न, मैले अग्रजहरूसँग गरेका सिनेमाहरू जो कन्टिन्यू धेरै वर्षदेखि त्यही त्यही भएर दर्शकहरूले एकचोटिमा के भयो भने अब त्यो धेरै भयो, अब फरक धार चाहिन्छ भने ठ्याक्क दयाहाङजीहरूको इन्ट्री भयो, उनीहरूको परिवेशले ठाउँ पाएर आजसम्म त्यो चलिरहेको थियो। अब त्यो पनि धेरै भयो क्या।
अब बिचमा फेरि लभ स्टोरी मुभीहरू जस्तो प्रदीप अनमोलका फिल्महरू धेरै चले क्या फेरि।
हो हो,
अब अहिले चाहिँ आएर फेरि एक्सन धारका फिल्म सेम त्यो बेलाका लभ स्टोरी मुभी खेल्ने अनमोल के अरे पल्सा भनौँ, अनमोल पनि अहिले पछिल्लो समयमा एक्सन धारको मुभीमा आइराख्नु भएको छ नि उहाँहरू पनि।
अहिले अब जहिले पनि पब्लिकले परिवर्तन चाहन्छ, चेन्ज चाहन्छ, एउटै कुरामा पब्लिकहरू वाक्क जक्क भइहाल्छन्। त्यो भए हुनाले यो जुन प्रक्रिया चलिरहेको त्यो स्वाभाविक प्रक्रिया हो, चलिरहनुपर्छ। अब एक्सनको दौर आउँछ, जुन जस्तै विराजजीको पालामा, राजेश दाईको पालामा अनि निखिलजीको पालामा जुन टाइपको एक्सन मुभिजहरू हुन्थ्यो, अब त्यही चल्छ, त्यही पब्लिकले खोज्या पनि छ।
जस्तो अहिले चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ, जस्तो बिचमा लभ स्टोरी मुभीहरू आउँदाखेरि, कमेडियन मुभीहरू आउँदाखेरि नि त्यहाँनिर चाहिँ पुराना खलनायकहरू नअटाइएको जस्तो देखिएको थियो क्या। अब अहिले त धेरै कुराहरू अटाइएको देखिएको छ एक्सन धारको मुभीमा, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब त्यो सबभन्दा पहिला त के छ भनेपछि अब कथावस्तुले कतिको के मागेको छ भन्ने कुरा हुन्छ होइन। अभियसली पुराना धारका हाम्रा उसका जुन कलाकारहरू जति पनि थिए, हाम्रा अग्रजहरू दाईहरू थिए, सुनिल दाईहरू, सुशील दाईहरू होइन, अनि मुकुन्द दाईहरू, यिनीहरू जो अग्रजहरू थिए, हामी त भाइ हौँ उहाँहरूको सामुन्ने। उहाँ हरेक कलामा पोख्त, कलाकारितामा पोख्त हुनुहुन्थ्यो र उहाँको अझै पनि उहाँहरूको एक्टिङ, उहाँहरूको अभिनय हेर्ने हो भनेपछि एक बेग्लै किसिमको आनन्द आउँछ। एउटा पुरानो त्यो किसिमको ठेट एथेन्टिक भन्छ क्या त्यसलाई, एथेन्टिक जुन हुन्छ नि, टिपिकल एथेन्टिक, त्यो फ्लेभर दिनुहुन्छ उहाँहरूले। त्यो भए हुनाले सँगसँगै उहाँहरूबाट नै मैले पनि सिकेको हुनाले अभियसली फेरि हाम्रो समयको कलाकारहरू एकचोटि आउनुपर्छ र फेरि दर्शकहरूले चाहेका पनि त्यही छन्, किनभने दर्शकहरूको मेसेज भइरहन्छ मसँग, मैले कमेन्टहरू पढिरहन्छु र उहाँहरू आउनुपर्छ। फेरि एक समय त्यो धारको सिनेमाहरूले फेरि दर्शकहरूलाई मनोरञ्जन दिनुपर्ने आवश्यकता देखिएको छ र त्यो हुन्छ पनि।
यतिखेर क्यानाडा जाँदै हुनुहुन्छ दाइ, यतिखेर तपाईँको भतिज पनि इन्ट्री गरिसक्नु भएको छ। एक प्रकारले हेऱ्यो भने विराज दाईलाई तपाईँले दाई नै भन्नुहुन्छ, तपाईँ पनि भट्ट हुनुहुन्छ, उहाँ पनि भट्ट हुनुहुन्छ होइन। समीर भट्टलाई चाहिँ कसरी हेर्नु भएको छ यतिखेर?
सर्वप्रथम त मैले त्यो एक यहाँ आएर हाम्रो आदरणीय विराट दाईसँग त्यति
जस्तो अहिले छ नि पछिल्लो समयमा बाह्र गाउँ पनि रिलिज हुँदैछ होइन, तपाईँ नेपाल आउँदै गर्दा त्यतिखेर तपाईँ बाह्र गाउँ सुटिङ हुँदाखेरि हजुर यता नेपालमै हुनुहुन्थ्यो र पहिला पहिला स्टार्टिङ पिरियडमा चाहिँ हामीहरूले के देखिरहेका थियौँ भने विराज दाई र तपाईँ प्रायः सँगैसँगै सहकार्य गर्दै हिँडिरहेको पनि देखाएको थियौँ, सँगै फिल्महरूमा देख्थ्यौँ कि।
म
अहिले चाहिँ के हो तपाईँहरू बिचमा अलिकति तपाईँ नेपाल आउनु, विराज दाईले बाह्र गाउँ बनाउनु, उहाँले फेरि तपाईँलाई त्यो फिल्ममा नलिनु होइन, यसलाई कसरी हेर्नुहुन्छ खास?
अभियसली आज जुन इन्डस्ट्रीमा पुष्कर भट्ट, जुन पुष्कर भट्टले नाम पाएको थियो, त्यो सहयोग विराट दाईबाट नै हो 100%। यदि उहाँले मलाई यो लाइनमा ट्र्याकमा ल्याउनु भएको भए अथवा उहाँको साथ नपाएको भए सायद म अन्तै केही हुन्थ्यो होला होइन, म सायद कलाकार नपनि हुन सक्थेँ होला अथवा त्यो फरकको कुरो। र स्ट्रगल दाईको पनि स्ट्रगल पिरियड र मेरो पनि त्यो टाइममा उहाँको औँली समातेर हिँड्ने एक टाइम थियो। त्यो स्ट्रगल पिरियडमा एक अर्कालाई एक हामीले साथ दिएका हौँ। हाम्रो
तर पछिल्लो समय मान्छेहरूले आरोप लगाए नि तपाईँहरू बिचमा सम्बन्ध चिसिएको हो कि भनेर।
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। तर त्यो समय सिचुएसन। अर्को कुरो के भन्न चाहन्छु भनेपछि विराज दाई आफैमा एउटा प्रोफेसनल मान्छे हुन् होइन। उनलाई हुनसक्छ उनीभित्र एउटा के छ भन्नुहुन्छ भने यदि उनलाई चित्त बुझेन भने सायद उहाँको कथामा म फिट थिएन होला होइन, उहाँलाई मेरो एक्टिङप्रति विश्वास थिएन होला अथवा भनौँ न उहाँ चाहिँ यो चिजमा जहिले पनि प्रोफेसनल हुनुहुन्छ भनेर मैले पहिला पनि एकचोटि एउटा प्रड्युसरले सिनेमा गर्नु पऱ्यो विराजजीलाई लिएर पुष्करजी भनेर भन्नुभयो। अनि मैले विराजजीलाई कुरा गरेँ, एउटा प्रड्युसरले सिनेमा बनाउँछु भनिरहेछ अनि भनेर कुराकानी भयो। विराजजीले स्टोरीहरू सुन्नुभयो होइन, सुन्नु भइसकेपछि अनि पछि गएर प्रोड्युसरको चाहना के थियो भने प्रोड्युसरले मेरो काम हेरिसकेको थियो। काम हेरिसकिसकेपछि पुष्करजीलाई भिलेन, मेन भिलेन पुष्करजी हुन्छ, हिरो तपाईँ भनेपछि विराजजीले इन फ्रन्ट अफ मी कहाँ हुन्छ पुष्कर भट्ट, उसले धान्न सक्दैन, सुनिल थापा लिनुपर्छ, पुष्कर भट्ट हुँदैन। सिधा भनाइको मतलब उहाँ चाहिँ प्रोफेसनलिजमको हिसाबले एकदमै हरेक काममा जहिले पनि खडा हुनुहुन्छ। त्यो भएर सायद अब उहाँलाई उहाँको सिनेमामा मन नभएको होला। तर मेरो शुभकामना छ सिनेमा राम्रो होस्। त्यस्तो उहाँहरू मेरो बिचमा त्यस्तो कुनै किसिमको ऊ छैन।
बाह्र गाउँको टिजर हेर्नुभयो होला सम्भवतः यहाँले, कस्तो लाग्यो दाइ त्यो टिजर?
टिजर हेरेँ, टिजर अब हुन्छ सबैको आफ्नो ऊ हो होइन। जुन टाइपले विराज भट्टजीको कन्सेप्टमा आफ्नो छोरालाई जुन तरिकाले ल्याउने ऊ थियो होइन, त्यो टाइपको मैले चाहिँ त्यति फिल गरेन, वाउ भन्ने चाहिँ भएन।
कि टिजरमा त्यतिसम्म मात्रै ल्याएर चाहिँ पछि गएर ट्रेलरमा चाहिँ ल्याउने हो कि, त्यो पनि त हुनसक्छ होइन?
केही राम्रो सोच्या होला त्यो होला, तर टिजर वाउ भन्ने टिजर चाहिँ मैले पाइनँ। मेरो आफ्नो सजेसन,
जस्तो अब सानैबाट तपाईँले देख्नुभएको होइन भतिज समीर भट्ट, अब उहाँको एक्टिङ चाहिँ कस्तो लागेको छ टिजरमा हेर्दाखेरि?
मैले कुल मिलाएर अब म त उहाँसँगको एउटा पुरानो फ्यामिली सम्बन्ध हो, हामी सँगै बसेका हौँ। समीरलाई त मैले खेलाएको हो, मेरो बच्चा भन्नाले जब ऊ 7-8 वर्षको थियो तबदेखि हामी बसेका हौँ सँग। समीर यिनीहरू त मैले खेलाएको बच्चाहरू हुन्, बुई चढाएका बच्चाहरू हुन् होइन। र एउटा कुरो के छ भने चाहिँ विराज दाई आफैमा एउटा सबल मान्छे हुन्, आफैमा धेरै मेहनती हुन्, अनुशासित हुन्। उनले आफ्नो छोरालाई कसो बनाएको होला भन्ने कुरा यहाँहरूले आफै अनुमान गरे पनि हुन्छ। उनले विराज दाईले तपाएर फलाम बनाएका छन् समीरलाई। यो मलाई किनभने म त घरभित्रको मान्छे हो होइन, अहिले धेरै उठबेस न त्यो व्यस्तताका कारणले नभएको होला। फलाम बनाएको छ, त्यो फलाम हो। अब 12 गाउँले फाट्छ, सबै फाट्छ। र भतिज समीरलाई मेरो हृदयदेखि नै धेरै धेरै अग्रिम शुभकामना। अब नेपालको फेरि एउटा टप एक्सन स्टार जन्मियो समीर भट्ट। अनि र सम्पूर्ण दर्शकहरूलाई पनि म आज यो एयरपोर्टबाट जाँदा जाँदै हार्दिक अनुरोध गर्न चाहन्छु कि सबैले 12 गाउँलाई माया गर्नुहोला, 12 गाउँलाई हेर्नुहोला। अभियसली यहाँहरूले फुल मनोरञ्जन पाउनुहुनेछ र धेरै कुराहरू नयाँ हेर्न पाउनुहुनेछ भन्न चाहन्छु।
पछिल्लो समय जसरी अब उहाँको टिजर आउने बित्तिकै छ नि दाइ, विराज भट्ट दाइलाई चाहिँ अहिले विवादमा तानिएको छ नि, जसरी केही व्यक्तिहरूले उहाँको विषयलाई लिएर अलिकति अतिरञ्जित हो कि भन्ने टाइपको अभिव्यक्तिहरू दिँदै गर्दा नि यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
मैले के भन्छु भने सुरजजी, अब वाद विवादहरू यो इन्डस्ट्री हो होइन, इन्डस्ट्री हो, कन्फ्लिक्सनहरू आइरहन्छन्। मान्छेहरूले सबैले सबैलाई राम्रो मान्ने कुरा हुँदैन, कसैले कसैको कुरा भने हुन्छ, कसैले सुने हुन्छ, कसैले टिटिकट पनि हुन्छ। म के भन्छु भने जसरी मैले भने मेरो पर्सनल भ्यू यहाँले सोध्नुभयो, 12 गाउँको फर्स्ट लुक जो टिजर थियो तपाईँलाई कस्तो लाग्यो भन्नुभयो, हुनसक्थ्यो म विराज दाईको हो, विराज दाई मेरो आदरणीय हो, अनि उहाँले बनाएपछि भयङ्कर हो पनि भन्न सक्थ्यो होला। मेरो भनाइको मतलब नर्मल मान्छेको लागि बबाल छ, तर जुन विराज भट्टको जो छोरा आउँदैछ, जस्तै बाघ हो बाघ हो बाघको बाघले बाघकै उल्याउँछ भन्ने हुन्थ्यो नि, त्यो टाइपको मैले पाइनँ भन्न मात्रै खोजे हो। अब नराम्रो भन्ने त कुरै हुँदैन होइन।
ए
तर भयङ्कर आउनु पर्थ्यो क्या जति बेला त्यसमा समीरको इन्ट्री मात्रै खतरा हुनुपर्ने हो।
जुन त्यो पोस्टरमा देखिए,
सायद अब त्यो उनले अर्कै कन्सेप्ट पनि गरायो होला नि, पहिला छिस्स गराएर पछि अर्को केही राम्रो हुन्थ्यो होला, त्यो हेर्न बाँकी छ।
पोस्टरमा जुन लुक्स देखाइएको छ नि, टाइगर श्रफ टाइपको जुन त्यो पुरै सिक्स प्याक भएको टिजरमा नपाउँदाखेरि कतिपय दर्शकहरू चाहिँ खल्लो भयो भनिरहेका छन् नि।
त्यो फोटो पिक्चरको
फोटो पिक्चर सिक्स प्याक जुन त्यो उहाँको जुन बडीहरू नदेखाउँदाखेरि टिजरमा होइन, कतिपय दर्शकहरूले खल्लो भयो, नुन्ना हालेको सब्जी जस्तो भयो पनि भन्नुभएको छ है।
त्यो सायद बाँकी होला नि त, विराट दाईको त्यो दिमागमा लुकिरहेको हुन्छ क्या, अब यो आयो यसपछि अर्को के गर्ने भनेर उहाँ प्लानिङमा बसेर आयो होला नि, भुक्क एकैचोटि बम फोड्न पनि बेर छैन।
भनेपछि के अब यसपालि बाह्र गाउँ हेर्न त नभ्याउनु पो हुने भयो त है तपाईँ त?
नै हेर्न भ्याइहाल्छु 2 महिनापछि। म त्यो हलमा गएर नभए पनि त्यसपछि त हेरिहाल्छु नि,
अलि भ्याउनुहुन्न होला, अब युट्युबमै हेर्नुपर्ने हुने भयो पछि गएर।
युट्युबमा हेर्छु अथवा त्यसपछि आफ्नै घरको फिल्म हो, दाइलाई ल दाइ घरमा फेरि दाइको घरमै थिएटर बनाउनु भएको छ त्यहीँ लाउनु पऱ्यो भनेर नि हेर्न सकिन्छ।
अनि दाइ एक्लै जाँदै हुनुहुन्छ कि भाउजू?
मैले अमेरिकामा 1 विक 4-5 दिन अमेरिका पनि बस्नुपर्ने काम भयो हुनाले म चाहिँ अमेरिका टु क्यानाडा जान्छु। अनि भाउजू चाहिँ अब नेक्स्ट विकको टिकट छ, उनी डाइरेक्ट दिल्ली टु क्यानाडा जानुहुन्छ, त्यही भएर हामी आज छुट्टिएका।
अलिकति मैले के याद भयो नि दाइ, 16-17 दिन अगाडि तपाईँले मलाई भन्नुभएको थियो म जाँदैछु, टिकट हुँदैछ, मेरो टिकट भइसक्यो फलानु दिन भन्नुभएको थियो।
आहा
आज हेर्नुहोस् त कति छिटो समय गएछ, 16-17 दिन।
हेर्नु, त्यही त के त्यो समय भन्ने चिजहरू कति फास्ट जान्छ। म 5 महिना बितेको पनि उही भएन, हिजो अस्ति आएको जस्तै भइरहेछ। र सुरजजी यसलाई फेरि अलिकति छोटो पनि गरौँ, मेरो फेरि फ्लाइट छुट्न बेर।
ए हुन्छ, जाँदा जाँदै दाइ नेपाली जनता अथवा तपाईँको फ्यान फलोइङहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म एकदमै रहर थियो दसैँमा बस्छु भनेर सोचिरहेको थिएँ, आफ्नो हितैषी मित्रहरू आफ्ना इष्टमित्रसँग दसैँ मनाउला भन्ने सोचेको थिएँ, तर कार्यव्यस्तताले गर्दा भ्याइनँ। तैपनि मेरो सम्पूर्णमा विजयदशमीको अग्रिम उत्तरोत्तर प्रगतिको शुभकामना सबैमा। विजयदशमी माता भगवतीले सबैको रक्षा गरून्, देशमा शान्ति आओस्, सबै कुराहरू ऊ होस्। र सँगसँगै अब यहाँहरूमा बाह्र गाउँ आउँदैछ, बाह्र गाउँ हेरेर यो दसैँ बडा मजाको मनाउनुहोस् भन्न चाहन्छु। Thank you.
हस् हस् दाइ, शुभकामना यहाँलाई, यहाँ जाँदै हुनुहुन्छ यतिखेर, शुभ यात्रा भन्न चाहन्छु दाइलाई पनि, राम्रो होस्।
अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद सुरज पराजुलीज्यू, यहाँसम्म आइदिनु भयो र मलाई मेरा दर्शकमाझ दुई शब्द बोल्ने मौका दिनुभयो र यहाँको रेड अनलाइन जे पनि यहाँका ऊहरू छन् सबै म र दर्शकहरूलाई रिक्वेस्ट पनि छ, सब्सक्राइब गरिदिनुहोस्, हेर्नुहोस् र उहाँले सही चिजहरू ल्याउनुहुन्छ भन्ने ऊ पनि छ। त्यो भए हुनाले यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दाइ, हुन्छ, एकचोटि हामी अब थोरै भित्रसम्म जानेछौँ छोड्नलाई हजुरलाई।
ल।